तपाई हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनुहोला।
पछिल्लो समय देशव्यापी रूपमा डेँगु रोगको संक्रमण बढेको छ। यस रोगबाट आम सर्वसाधारण मात्रै होइन, डाक्टर र मन्त्री समेत संक्रमित बन्न पुगेका छन्। डेँगुका बिरामी देशभरका विभिन्न अस्पतालहरूमा सयौंको संख्यामा उपचार गराइराखेका छन्। हालसम्म डेँगुले 4 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपचार र नियन्त्रण प्रक्रिया प्रभावकारी हुन नसक्दा यसबाट प्रभावितको संख्या बढ्दै गएको छ। खासमा डेँगु रोग के हो, यसको लक्षण कस्तो हुन्छ र यसबाट बच्ने उपाय के के हुन सक्छ भन्ने विषयमा आज हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। डेँगु एक प्रकारको ज्वरो हो। यो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। डेँगुको भाइरसद्वारा संक्रमित भएको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्ने काम गर्छ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रमा भन्दा बढी सहरी क्षेत्रमा पाइने गर्दछ। यसले ससाना तर सफा पानी जमेको स्थानमा फुल पार्ने गर्छ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङ रोगनका खाली डब्बाहरू, थोत्रो टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गमला, पानीका ट्याङ्की आदिमा फुल पार्दछ। डेँगु एडिस एजेप्टाई र एडिस एल्बोपेटेक्स नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। एडिस लामखुट्टे कालो रङको हुन्छ, जसमा सेतो थोप्ला पनि देखिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसोमा टोक्ने गर्दछ। औलो उत्पन्न गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेँगु सार्ने लामखुट्टेले थुप्रै दिनसम्म हलचल नभएको सफा पानीमा फुल पार्दछ। डेँगु रोग क्लासिक डेँगु, हेमोरेजिक र साल्क सिन्ड्रोम गरी 3 प्रकारका हुन्छन्। क्लासिक डेँगु सामान्य प्रकारको डेँगु हो। यो आफै निको हुन्छ, मृत्युको सम्भावना कम हुन्छ यो रोगमा। तर यदि कुनै व्यक्तिलाई डेँगु हेमोरेजिक ज्वरो वा डेँगु साक सिन्ड्रोम भएको छ भने यसको उचित प्रकारले उपचार नगरे मानिसको मृत्यु नै हुन सक्छ। स्वास्थ्य संस्थामा यसको लक्षण अनुसार उपचार गरिन्छ। ज्वरो घटाउन सिटामोल खानु पर्दछ तथा प्रशस्त झोल पदार्थहरू खानु पर्दछ। तर ज्वरो घटाउने भनेर एस्पिरिन तथा आइबुप्रोफेन भने खानु हुँदैन। डेँगु विरुद्धको खोप तथा खास उपचार पद्धति समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगको बचावटको एउटा मुख्य उपाय हो। डेँगु ज्वरोको शङ्का लागेमा तत्कालै नजिकको स्वास्थ्य संस्थामा गई उपचार गराउनु पर्दछ। अब चर्चा गरौँ डेँगु रोगको लक्षणको बारेमा। डेँगुको मुख्य लक्षण भनेको 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन्छ। ज्वरोका साथै असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमेरा आउने, वाकवाकी लाग्ने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा रगत जमेको दागहरू देखा पर्ने, बेहोस हुने आदि लक्षणहरू पनि देखा पर्न सक्दछन्। अब यसबाट बच्न के कस्ता उपाय अपनाउनु पर्ला, आउनुहोस् यस विषयमा चर्चा गरौँ। डेँगु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु नै सबैभन्दा राम्रो उपाय हो। यसको लागि लामखुट्टेको वृद्धि रोक्नुपर्छ। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरू आदिमा पानी जम्न दिनु हुँदैन। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी छोपेर राख्नुपर्दछ। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने साथै जम्मा भएको पानी सफा गर्नुपर्छ। फुलदानीमा रहेको पानी हप्तामा 2 पटक फेर्नु पर्दछ। यस लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाउला लामो भएको वा शरीर ढाकिने लुगा लगाउनु पर्दछ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनु पर्दछ। लामखुट्टेको टोकाइबाट बस्न लामखुट्टे भगाउने मलम दल्न पनि सकिन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्टाखुल्टी पुर्ने आदि गर्नुपर्दछ। यी उपायहरू अवलम्बन गरेपछि डेँगु रोगबाट बच्न सकिन्छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।